छौँ, पवित्र मनका साथमा सिङ्गो नेपालको निम्ति भनिरहेका छौँ। कुनै उत्तौलोपनमा आएर, कुनै उत्तेजनामा आएर सरकारको विरोध गर्न हामी आएका होइन। हामी सरकारलाई मद्दत गर्न चाहन्छौँ, तर सरकारले मद्दत लिने वातावरण बनाओस् भन्न चाहिरहेका छौँ। हामी पार्टीहरूलाई मद्दत गर्न चाहन्छौँ, हामी मधेसको आन्दोलनलाई समाधान गर्न मद्दत गर्न चाहन्छौँ। त्यसका निम्ति हामी जम्मा भएका छौँ र यो जिम्मेवारी राजधानी भएकोले गर्दा काठमाडौँले यो जिम्मेवारी निर्वाह गर्नुपर्छ। यो काठमाडौँको जिम्मेवारी निर्वाह गर्ने सन्दर्भमा नेपाली कांग्रेस यहाँको सबैभन्दा ठुलो दल भएको कारणले गर्दा पनि नेपाली कांग्रेसले यसको जिम्मा दिनुपर्छ भनेर आज हामीले यो यात्रा सुरु गर्यौँ। यो प्रारम्भ मात्रै हो, यो यहाँ टुङ्गिएको होइन, एउटा कार्यक्रमबाट यो कुरा टुङ्गिँदैन। अब जबसम्म नेपालको सङ्कटको समाधान हुँदैन, जबसम्म सङ्कट मोचन हुँदैन, तबसम्म काठमाडौँ नेपाली कांग्रेस र यो हुँदै गर्दै सधैँ सधैँ सिङ्गो देशभरिको नेपाली कांग्रेस अब सुस्ताएर बस्दैन, कुनै लघुतावास राखेर बस्दैन।